चाहिँ उहाँहरूको मन शान्ति हुन्थ्यो, ढुक्क हुन्थ्यो, त्यस्तो ठाउँमा चाहिँ पुग्नुहुन्न थियो, बिमारी हुनुहुन्न, कतै डिप्रेसनमा जानुहुन्न थियो होला। तर भाइहरूको चाहिँ अलिकति होइन, भाइ सुन्नु न, अलिकति भाइ बुहारीको पनि दायित्व चाहिँ हुन्छ कि जस्तो मेरो फिल्डमा पनि होइन लाग्छ होइन, एक हिसाबले चाहिँ, अर्को हिसाबले चाहिँ अब उहाँहरूको पनि आफ्नै समस्या होला त, हामी बुझ्छौँ गर्छौँ होइन, सम्झिन्छौँ होइन।
यस्तो
मेरो हिसाबले हामीले चाहिँ भन्छ सबैको बारेमा सोचेर बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ क्या मलाई पनि। मतलब हामीले अब उहाँहरू दुईजनाहरू त छँदैछ हुनुहुन्छ होइन, तर एउटा उहाँहरूको पनि एउटा दायित्व चाहिँ बन्छ जस्तो लाग्छ है मलाई पनि, एउटा आइजे फ्यामिलीप्रति होइन।
हो,
जे जति पनि आइजे फ्यामिलीहरूले नै अब गरेर उहाँहरू त्यो ठाउँमा पुग्नुहुन्छ, या चाहिँ मैले मात्रै होइन, अब अरू कति हुनुहुन्छ हार्टली माया गर्ने मान्छेहरू होइन, उहाँहरूलाई गर्नुभएको छ। तर उहाँहरूले पनि आउनै पर्छ भन्ने चाहिँ कसैले पनि भन्नुभएको छैन। एटलिस्ट एउटा होइन स्टोरी समेत होइन यस्तो छ है भनेर हालिदिनु भयो भने पनि उहाँहरूको मन शान्ति हुन्थ्यो, राम्रो हुन्थ्यो होइन।
राम्रो हुन्छ। हो,
राम्रो हुन्छ। त्यो पनि आउँछ अन्जन
तर यस्तो यस्तो
त्यो हुन्थ्यो।
ब्रदर, आउँछ आउँछ आउँछ।
यस्तो हो अन्जन, यस्तो हो बा, केही प्रब्लमले गर्दाखेरि त्यो पनि
आउँछ आउँछ।
उस ओ ब्रदर, मैले तेजेन्द्र
गर्नलाई अलिकति गाह्रो पनि भएको हो कि
उहाँले अघि
ब्रदर हो
जस्तो चाहिँ।
नै प्रश्न पार्नुभयो नि, अन्जन ब्रदरले अघि नै प्रश्न पार्नु भइसक्यो त त्यो कुरोमा।
कि, सुन्नु न मेरो कुरा। मैले भने नि मान्छेहरू कति होइन बिमारी भइसकेका छन्, कति ऊ भइसकेका छन्, उहाँहरूले होइन मान्छेहरू हामी जस्तै मात्रै उयो हुँदैन नि त।
मान्छेहरूको हरेक मान्छेको सोच्ने तरिका फरक हुन्छ।
कतिले हार्टली माया गरेको हुन्छ क्या भित्रबाट, कसैले सुसाइड एटेम्प पनि गरिसक्नुहुन्छ,
एकदमै एकदमै
त्यस्तो भन्नु
कति हस्पिटल पनि पुग्नुभयो। त्यो बारेमा उहाँहरूको पनि एउटा दायित्व चाहिँ बन्छ है भन्ने चाहिँ मेरो पनि
बन्छ है, गर्नुपर्छ है भन्ने हो, राइट।
बन्छ बन्छ बन्छ।
हामीले यो कुरामा चाहिँ हामीले कल्पना गर्ने हो, आइदियो हुन्छ गरिदियो हुन्थ्यो भन्ने हो, तर हामीले उस गर्न मिल्दैन।
यो हुने हो, राम्रो हो, अझ राम्रो हुन्थ्यो होइन, राम्रो हुन्थ्यो होइन, भोलि गएर उहाँहरूकै लागि हुन्छ होइन, हुन्थ्यो है होइन।
राम्रो हो, राम्रो हुन्छ।
बिचमा ल आइदिनु भएन र उ गरिदिनु भएन, बिचमा त्यस्तो अब घटना अब घट्नुभन्दा अगाडि त उयो राम्रो भएन, यदि त्यस्तै घटना भएर नराम्रो भइदिएको भए त्यसको अब कसले रिस्क लिने होइन, कसले जिम्मेवारी लिने, पछाडि चाहिँ घात चाहिँ होइन, रिस्क र त्यो त रिस्क त आउँदैन
यस्तो ब्रदर, यो यस्तो
अन्जन अन्जन
नि।
यो रिस्क,
अन्जन अन्जन
ल ल ल, ठिक छ,
यस्तो यो यो
अन्जन, त्यतापट्टि छोड, त्यो कुरालाई छोडिदिउँ होइन,
ल ठिक छ।
यो यो कुरो अब धेरै यो
ल
पट्टि नजाउँ।
रिस्कको कुरा भन्ने बित्तिकै धेरै पुग्छ। अब यो कुरालाई छोडेर अब हाम्रो फेरि अर्को कुरो
अघि हामी कहाँ थियौँ रे?
अनि कस्तो
गरौँ।
अँ,
पछाडि गएर त्यस्तो भयो भने चाहिँ नराम्रो चाहिँ होइन, एउटा सबै
नराम्रो हुन्छ, त्यो त हो।
लाग्छ लाग्छ।
नराम्रो हुन्छ भन्नु खोजेको मात्रै हो, तर
ठिक छ, it's
हो,
रिस्कको कुरो होइन क्या, हो त्यो भन्नु खोजेको मात्र।
okay, it's okay, it's okay.
त्यो चिज चाहिँ
बुझ्नुहुन्छ उहाँहरूले होइन,
हो, सही भन्नुहोस्।
सबैले चाहिँ होइन क्या।
बुझ्नुहुन्छ उहाँहरूले।
क्रिस ब्रदर,
त्यस्तो त हुन्छ नै अन्जन,
आउँछ आउँछ
अनि
खै
अप्ठ्यारो
हजुर हजुर,
भैँसीको अब बाख्राको
सरी
यस्तो अब।
के को निकाल्नु ल।
ब्रदर, किनभने पुरा फुल्लिएर आइरहेको।
ल अन्जान सर, ल अब
हजुर।
आउँछ आउँछ।
तपाईँले भन्नुभयो, एकचोटि भन्नुभयो, सकियो। अब चाहिँ हामी अर्कोतिर यो टाइम टाइममा दिनुपर्छ क्या, यस्तो बोल्दै रमाइलो गर्दै ठ्याक्क मिलाएर ट्याक्क एउटा दिनुपर्छ क्या।
होइन,
अँ,
हामी एउटैतिर लाग्यो भने यो फेरि धेरै ठुलो कुरो हुन्छ फेरि, होइन
हजुर हजुर, एकदमै एकदमै।
मैले चाहिँ भने एक पक्ष भन्दा पनि दुई पक्ष भएको राम्रो चिज हो क्या, त्यही भन्नु।
सर? दुई पक्ष, हो, हरेक कुरो दुई पक्ष राम्रो हो, सही हो।
ल अब अघि हामी कहाँ थियौँ रे?
के भन्नुभएको शान्ति दिदी? शान्ति दिदी के भन्नु?
अघि अघि भैँसीको थियो, अब बाख्राको कुरा गर्नुहोस् भनेको।
अँ, जुगा जुगा र
होइन, विमला आमाको टपिक्सलाई,
बाख्राको त अब
कहाँ निक्लिन्छ रे?
विमला आमाको टपिक्स अगाडि बढेकै छैन यार।
खै
होइन होइन,
बाख्राको त अब हाम्रो
बिमला?
क्रिस ब्रो,
तेजेन्द्र ब्रदरले गर्नुहुन्छ बाख्रा लभर,
अब बँदेलको कुरा गर्नुपर्छ। बँदेलको के बँदेल बँदेल
के को बदलको त्यो अघि विमला आमाको 5 लाख त्यो बिस्तारो
ओ क्रिस ब्रदर,
हजुर हजुर दाइ।
बोलेको त्यो कुराको टपिक चाहिँ आएकै छैन यहाँ।
त्यो जुगा र पिलो चाहिँ कहाँ निस्किन्छ रे?
अप्ठ्यारो ठाउँमा
छ्याते नसोध्नु न यो क्रिस भाइलाई त अब
ए त्यो फेरि यो फेरि जुगा पनि टाँसिन नि, यस्तो अप्ठ्यारो ठाउँमा टाँसिँदो रहेछ।
भयो त।
कसैलाई जुगा लायो भने टाँसिदेऊ भन्दा नि, तानिदेऊ भन्दा नि गाह्रो पर्ने, कहाँ तानिदिन्छ, टेन्सन हुने रहेछ मागेसम्म।
आमा यो क्रिस त किन
हो के साँच्चै
जुगाको कुरो गरेको थिएँ कि जुगाको।
त। अनि आमा त भैँसीको नाकभित्र हेर्नु त जुगा कता अप्ठ्यारो
पछाडि पछाडि
त्यही त,
पछाडि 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 ओम दाइ ढाडमा टाँसेपछि त कसरी निकाल्ने ल भन्नु त?
ठाउँ होइन त नाकभित्र।
कसरी निकाल्ने त्यही त, न अर्को हातले भेट्छ न अर्को हातले भेट्छ होइन, न देब्रेले भेट्छ न दाहिनेले भेट्छ।
अनि भेट्दै भेट्दैन नि जुगा। फेरि जुगा पनि भैँसी जुगा हेर्नु त निक्लिँदैन, छाला तन्केर उहाँ एक बिटा तन्किन्छ, जुगा निक्लिँदैन। कस्तो हुन्छ जुगा त आमा।
विमला आमाले अनि बँदेलको त आन्द्रा खानु भएको छ?
बँदेलको आन्द्रा के बँदेलको आन्द्रा त खाऊ क्यारे।
सङ्गीता बहिनीले ओम दादा फेरि कस्तो?
रेली पर्सि काट्दैछन् हाम्रो यहाँ बुधबार।
अब होइन, जङ्गलको बँदेलको आन्द्रा चाहिँ कसरी खानुभएको छ कि छैन?
जङ्गलको बँदेल त क्यारे, जङ्गलको बँदेल त अनि यहाँ माऱ्यो भने त राति राति हो क्या, राति राति।
मलाई त त्यो सुँगुर र त्यो बँदेल भन्नेको त थुतु नै मन पर्दैन हो यार, त्यो थुतुनो देखेको मलाई हाँस उठिहाल्छ।
मलाई चाहिँ यहाँनिरको के जाति अरे घरमा पालेको त अब सुँगुर देखेको त्यसको त्यो
ए ओम ब्रदर, यो बदलपट्टि चाहिँ नलानु, अर्कोपट्टि चाहिँ लानु, भैँसीकै कहानी ठिक छ हौ।
जङ्गलको चाहिँ खाइन्छ।
अलिअलि त तेजेन्द्र दाइ जस्तो नि लाग्छ।
भैँसीको खुट्टा त अनि अब तेजेन्द्र ब्रदरलाई ठिक हुन्छ होला हौ, सुप सर्ट खानलाई होइन।
मलाई त्यही भएर हाँस उठ्छ के।
म 15-15 दिनमा बाख्रा सिँगै बाख्रा गोटा बाख्रा ल्याएर काट्ने मान्छेलाई अब त्यो उयो नलैजान तेजेन्द्र।
बुझ्यो कि बुझेन?
अय्यो बुझ्यो बुझ्यो, मैले बुझ्यो।
बुझ्यो बुझेन? बुझ्यो।
ओम brother, Om brother, Om brother, Om brother,
तेन्द्र त्यहाँ ल्याएर खान्छौ र के अरे सुँगुर ल्याएर पनि काट्छौ Tendra?
हजुर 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 हजुर।
तेरिका आमा फेरि त्यतैपट्टि जानुहुन्छ। त्यो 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 टपिकतिर नजाउँ न हामी,
ल
कतातिर जाने?
टपिक हो।
खसीकोतिर?
ल खसीकोतिर रे।
खसीकोतिर जाउँ।
अनि के भन्छ क्रिस ब्रदर?
खसी त खसीको टपिकमा जाने भने म देखाइदिइहाल्छु खसी।
म्युटमा गएछ। खसी त होइन होइन।
ल देखाउनु त, ल हेरौँ, ल ल देखाउनु त, हेरौँ खसी।
ल देखाउनुहोस् त, ल देखाउनुहोस् हेरौँ खसी।
खसी खसी देखाउनु त कतिको थाहा रहेछ।
कसको खोरमा पुग्न आँट्यौ नि फेरि?
हाम्रो दाइ पनि व्यापारी, खसी पालेछन्, सबै पालेछ उहाँ साउदीमा।
कसको खोरको देखाइदिन आँट्यौ नि च्याङ्रो?
फेरि खसी चोर भनेर आउला नि, यो त मेरो खसी है भन्दै रोडमा।
आमा, मैले आमालाई त धेरै फेरि जिस्काए भन्छ होला।
हजुर।
यहाँ कसैले गदाको मासु खानु भएको छ कि भएको छैन?
तेजेन्द्र ब्रदरलाई सोध्नुपर्छ।
नै सोधेको।
आएन त अनि खसी त
गधाको मासु कसरी कहाँ काट्छन् र देख्नु त छैन, खानुको कुरा छ्या।
क्रिस ब्रो, तेजेन्द्र ब्रदरलाई सोध्नुहोस् त।
खसी देखाउन गएका मान्छे के हो यो?
तेजेन्द्र दाइ गदाको मासु खानु भएको छ र दाइ?
कहाँको भित्ता देखा?
तेजेन्द्र ब्रदरले त्यही खै अब अघि त अब ढुक्ने र भुक्ने बाहेक सबै खाएको छु भन्नुहुन्छ, अब ढुक्ने र भुक्नेमा त पर्दैन गधा पनि।
त्यसो पनि खान्छ होला।
हजुर,
तेजेन्द्र दाइ
गधाको मासु पनि खान्छन् र अन्जन बाबु?
मान्छेहरूले खाँदो होला नि, खानेले त खानेले खान्छन्
पनि खाइयो होला नि।
खान्छन्।
होला, के को चाहिँ छोड्दैन र मान्छेहरू, बाँदर त छोड्दैन भनेर।
अब गदाको मासु पनि त भैँसी जस्तै त हो नि होइन र? गदा पनि ठुलै
माले पा
भनेपछि क्रिस
हुन्छ।
भ्यागुता त खान्छन् मान्छेले।
ब्रोले खाएको छ।
अनि
मैले खाएको छैन, म सोधेको मात्र।
यिनीहरूले कति राम्रो के अरे ओहो,
अमिलो अमिलो हुन्छ अरे ओ गधाको मासु।
यो बाख्रै हो,
तल उहाँ ऊ खाइसक्नु भयो मान्छेहरूले। अनि
अमिलो अमिलो छ।
बाख्रा पे लभर हुनुहुँदो रहेछ नि त।
बाख्राको त अनि झुन्डेको छ त।
अनि त दुध थुन हो नि,
होइन है, थुन के भनेको त? थुन होइन, म त बोका जस्तो लाग्यो।
थुन हो त त्यो होइन?
यो पनि त्यही हाम्रै बुटवलतिरको सिलाको बाख्रा पऱ्यो क्या।
एउटा हुन्छ नि नानी, खरिउ
राजखानी हो राजखानी।
ए 11-11 भयो अरे सबैले, ल भाइ बुहारीको लागि प्रे गरिदिउँ ल।
खरिउ खरिउ बाख्रो भन्छ नि त, सानो काम गरेको।
कहाँ 11 हो?
ए ल ल हुन्छ हुन्छ ल। 11 11 भयो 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 ल ल
ल राम्रो होस् ल।
ल राम्रो,
ल। भाइभरिको राम्रो होस् होइन, उनीहरूले सोचेको सबै कुराहरू पुगोस् होइन,
अनि आइजे फ्यामिलीहरू पनि सबैको राम्रै होस्, सबैजना
राम्रै होस्, सबैजना पोजिटिभ रहनुहोस् होइन।
सबै ल
ढिलो हुन्छ, आउँछ, एकदम कडा आउँछ, त्यो कुरोमा कसैले पनि टेन्सन नलिनुहोस्। यसरी नै भाइ बुहारीलाई
जय जय होस्, पशुपतिले रक्षा गरिदिउन्, एकदम सोचेको भन्दा पनि बढी भएर आउन्।
साथ सपोर्ट गर्नु होला।
होइन बोलौँ न, किन चुप्प लाग्यो?
यो जिन्दगीले फेरि के अरे
प्रे गर्दै हुनुहुन्छ अरे सबैले। अब प्रे मन धारण गर्नु, मौन बस्दै
यो मन यस्तो पापी मन छ्या, कति मनमा तेजीले आज रातभरि कुरा खेलेर निन्द्रा लागेन भने त अस्ति दुई रातमा त्यस्तै भएर तिन रातको तालमा त बिमारी नै भइदियो भनेर भयो नि।
त्यस्तो गर्नु हुँदैन। आँखा मिच्दै ड्युटी जाने पनि मै हो, ड्युटीमा गएर घर घर सुत्ने पनि मै हो, कम्प्लेन आउने पनि मै हो।
ए यहाँ सबै छ दाइ, सबै छ
यहाँनिर
सबैले पाउनु भएको,
दाइ,
सबैलाई त्यस्तो भयो
यस्तै हो क्या।
सब यो यस्तो पीडा हाम्रो आइजु फ्यामिलीमा दाजुभाइहरूले सबैले भोगेछ।
होला, सबैले भोग्नु
जो
सबैले सबैले
भएको छ हो।
दाजुभाइ होइन दिदी बहिनी सबैले
दिदी
दिदी बहिनी
भोगेछन् कि यो पीडा।
बहिनी आमा सबैजना, आमा बाउ
सबभन्दा
अझ अझ अझ
सबैजनाले
बढी त यहाँनिर आमाहरू हाम्रो
अझ
के हो नि, एक दुई बजीसम्म निद्रा लाग्दैन त्यहाँबाट
दिदी बहिनीहरू चाहिँ बढी एकदम उयो हुनुहुन्छ क्या।
परदेशमा अझै अझै टोटल नेपालमा भन्दा पनि परदेशमा हुनेले झन् कति भोगेछन् के यो कुरा के।
पुरै निन्द्रामा जाने, काममा जान, काम बाध्यता हो नि त काममा जाने।
हजुर हजुर।
अब नेपालमा त केही एक्सक्युज मिल्ला, विदेशमा त मिल्दैन नि त, थाहा छ। सुत्ने, गाली खाने कति भयो।
होइन, त्यो ठिकै हो। यो नेपाल भनेको आफ्नो घरमा अहिले नभए भरे हुन्छ भन्ने हुन्छ। एक अहिले नगरे भरेतिर गएर गर्छु है, भोलि बिहानतिर गर्छु, केही हुँदैन आ भन्ने हुन्छ। अब परदेशमा अर्काको ठाउँमा अर्काको उसमा त त्यसरी त हुँदैन
होइन, यो सयको टिचर बक्समा त कहिले कोइन पर्दैन त यार।
हुँदैन। हुन त नानी त्यही भए पनि कस्तो यो पापी मन यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
कहिलेकाहीँ त म राख्छु आमाहरूलाई भन्नु नि, कहिल्यै पर्दैन त भन्छ हौ उसले त।
के मैले राखेको छैन टिचर बक्स?
राखेको छ, राखेको छ।
अब
तेजेन्द्र दाई,
ए
चोरेर भए पनि मैले राखेको छु है टिचर बक्सहरू त।
तेजेन्द्र दाई,
राख्नुभएको छ, राख्नुभएको छ।
तेजेन्द्र दाई, हजुर के अरे धेरै दिन पनि भयो होइन,
चोरेर भन्न थाले फेरि आफ्नो बदनाम आफै गर्छ। ए भगवान्।
मेरो त अस्ति तेजेन्द्रले
धेरै।
अँ
चोरिदिएको, कोही कुरा गर्नु र।
के भन्नुभयो क्रिस ब्रदर?
ए त्यो क्रिसलाई नसुनाउनु न हौ आमा, फेरि मलाई जहीँ गए पनि बदनाम गर्छ उसले फेरि।
तेजेन्द्र दाई,
म त सबलाई म्युटमा राखिदिन्छु अब।
मैले के भनेको मैले तेजेन्द्र दाईलाई के भनेको, धेरै दिन पनि भयो तपाईँको सुरिलो भैँसीको आवाजमा एउटा गाना सुनाउँ न भनेको कि।
केही न केही तर आउँछ जस्तो चाहिँ लागेको थियो क्या मलाई। लु त उहीँ गरेर तेजेन्द्र ब्रदर गीत गाउनुहोस् रे।
मलाई मैले गीत गाउने?
हजुर,
अँ, गाउनु पर्यो नि।
भैँसीको आवाजमा हो।
ल गाह्रो छ मलाई।
ल।
तपाईँलाई के सजिलो छ त्यही गर्नुहोस् ल।
मलाई त केही पनि सजिलो छैन त, म त अहिले भित्र
गर्नु न स्टार्ट।
त्यस्तो पो गर्नु भनेको त होइन।
अनि
धेरै
यो तेज यो क्रिस बाबुले त कस्तो असुल्नु भएछ नि हौ आज त साँच्चै।
होइन, यो लभी जिन्दगी बुन्नुलाई कसले डिस्टर्ब गरिदिँदो रहेछ कि ठ्याक्क सयको टेजर बक्स हुँदा चाहिँ।
भगवान्,
कसले डिस्टर्ब गरिदिन्छ र?
कसले गर्ने यस्तो राम्रो आवाज निकाल्न भनेको।
उहाँ बिजी मान्छे, उहाँ बिजी मान्छे हो नि त। उहाँ जस्तो बिजी त कोही पनि देख्दिनँ म।